Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
News 24 टेलिभिजनका पत्रकार रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन्। आफ्ना पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा लामिछाने सहित 3 जनाको नाम मुछिएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। लामिछाने सहित 3 जनालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले हिजो शुक्रबार आदेश दिएको छ। चर्चित अभिनेत्री करिश्मा मानन्धरले भने रवि लामिछाने पक्राउ प्रकरणमा आफ्नो सामाजिक सञ्जालमा गजबको पोस्ट गरेकी छिन्। उनले आफ्नो पोस्टमा लेखेकी छिन्, राज्यको तवरबाट हुनुपर्ने कामकाज निजी तवरबाट हुनु खतरनाक हुन्छ, नत्र किन चाहियो पार्लिमेन्ट, कन्स्टिट्युसन, राज्य संयन्त्र, यत्रो तिरो तिरेका छौँ। तपाईहरूले नैतिकता नगुमाएको भए यो समस्या आउने नै थिएन। अब गङ्गाले हात धुने धुनीले आँट गरे। पहिल्यै भनेको थिएँ यत्रो स्वतन्त्रताको अराजक निम्ताउँछ। सानो देशको व्यवस्था र सम्बन्धित निकायलाई नियन्त्रणमा राख्न नसक्ने कस्तो सरकार, अब भोग्नुहोस् भेडाहरूको कोलाहल, सत्य तितो हुन्छ। शुक्रबार जिल्ला अदालत चितवनले लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। लामिछानेको पक्ष र विपक्षमा अहिले जुलुस तथा प्रदर्शन भइरहेका छन्। उनी समर्थकहरूले तत्काल रिहाईको माग गरेका छन्। रविलाई यो केसमा फसाइएको उनी समर्थकहरूको दावी छ। चितवनमा लामिछाने समर्थक र प्रहरीबीच झडप पनि भइरहेको छ। तर आज शनिबार चितवनमा अर्को रमाइलो दृश्य पनि देखियो। पुडासैनीको आत्महत्या प्रकरणमा निष्पक्ष छानबिन हुन दिनुपर्ने भन्दै स्वतन्त्र युवा समूहको जुलुस निस्किएको थियो। तिनैजनालाई आत्महत्या दुरुत्साहनको अनुसन्धान सिलसिलामा प्रहरीले पक्राउ गरेको हो। मुलुकी फौजदारी संहिताले आत्महत्या दुरुत्साहनलाई कर्तव्य ज्यान मुद्दाकै अङ्ग मानेको छ। आत्महत्या दुरुत्साहन अभियोग पुष्टि भए प्रहरीले कर्तव्य ज्यान मुद्दा नै अघि बढाउँछ। आत्महत्या दुरुत्साहनमा 5 वर्ष जेल सजाय हुने व्यवस्था छ। बुढासैनीले चितवनको कंगारू होटलमा साउन 20 गते आत्महत्या गरेका थिए। बुढासैनीले भिडियोमा लामिछानेले आत्महत्याका लागि बाध्य पारेको बताएका थिए।